कल्पना गर्नुस्, तपाई पूर्वी नेपालको हरियाली डाँडामा उभिनु भएको छ। चारैतिर हरियो जङ्गल, टाढा सुन्तला र आलु बखडाको बगान अनि गाउँमा बजिरहेको छ ढोलको आवाज। मानिसहरू गोलो भएर हात समातेर नाचिरहेका छन्। यही हो लिम्बूहरूको संसार, जहाँ संस्कृति र प्रकृति हातेमालो गरेर बसेका छन्। आजको भिडियोमा हामी तपाईलाई यही सुन्दर संसारमा लैजानेछौँ। लिम्बु समुदायको इतिहास, संस्कृति, धर्म र आजको अवस्था सबै कुरा रमाइलो तरिकाले बुझ्नेछौँ। आउनुहोस्, आजको भिडियो ढिला नगरिकन सुरु गरौँ। धेरै सय वर्ष अगाडि अरुण नदीदेखि टिस्टा नदीसम्म फैलिएको विशाल भूभागलाई लिम्बुवान भनिन्थ्यो। यो भूमिमा स्वतन्त्र राज्य थियो, आफ्नै शासन, आफ्नै नियम। कहिले लुटिने डर थिएन, किनकि यो भूभागका बासिन्दा याक्थुङ अर्थात् लिम्बूहरू साहसी र स्वाभिमानी थिए। तर समय बदलियो, गोर्खा राज्य विस्तार भयो, लिम्बुवान गाभियो। तर गोर्खा राजा पृथ्वीनारायण शाहले लिम्बूहरूलाई बाचा गरे, तिमीहरूको भूमि संस्कृतिलाई सम्मान गरिनेछ। त्यसरी जन्मियो किपट व्यवस्था, जहाँ भूमि सामूहिक रूपमा लिम्बूहरूको स्वामित्वमा रह्यो। भाषा र लिपि। लिम्बूहरूको आफ्नै भाषा छ, याक्थुङ पान। यसलाई लेख्न प्रयोग गरिन्छ सिरिजंगा लिपि। कहानी छ, फेदङबामा फो लिम्बूले यस लिपिलाई पुनर्जीवन दिए। उनले गाउँ गाउँमा गएर सिकाए, आफ्नो लिपि बचाऊ, भाषा बचाऊ, तिमीहरूको पहिचान यही हो। आज पनि लिम्बू बालबालिकाले यो भाषा पढ्छन्, कविता लेख्छन्, गीत गाउँछन्। मुन्धुमको रहस्य। लिम्बूहरूको धर्मलाई मुन्धुम भनिन्छ। कल्पना गर्नुहोस्, रातको बेला गाउँमा अँध्यारो छ। फेदङबा धार्मिक अगुवा ढोल बजाउँदै मन्त्र पढ्दैछन्। वरिपरि मानिसहरू टाउको झुकाएर बसेका छन्। मुन्धुम केवल धर्म होइन, जीवनको दर्शन हो। यसले सिकाउँछ प्रकृति र मानिस बीचको सन्तुलन, सम्मान र सहअस्तित्व। चाडपर्व र उत्साह। अब कुरा गरौँ पर्वको। धान काटिसकेपछि आउने चाड चासोक तङ्नाम। कल्पना गर्नुहोस्, भर्खरै काटिएको सुनौलो धान घरमा ल्याइयो, परिवारले देवतालाई चढाए, गाउँभर उत्सव छ, ढोल झ्याली बाजा बज्छ, मानिसहरू गोलो भएर केलाङ नाच्छन्। यसै दिन सबैले प्रकृतिलाई धन्यवाद दिन्छन्। त्यस्तै साकेला, न्वागी र यलम्बर दिवस पनि लिम्बूहरूको संस्कृति र ऐतिहासिक स्मृति हुन्। नृत्य, गीत र कथा। लिम्बूहरूको गीत नृत्य केवल मनोरञ्जन होइन, इतिहास जोगाउने माध्यम हो। केलाङ नाच, जहाँ युवा युवती हात समातेर गोलो घेरा बनाउँछन्। गीतमा सुनिन्छ प्रकृतिको कथा, प्रेमको कथा, पुर्खाको वीरताको कथा। यो नाच हेर्दा लाग्छ सङ्गीत र आत्मा एउटै भएको जस्तो। पोसाक र पहिचान। हेरौँ त लिम्बूहरूको पोसाक कस्तो हुन्छ। पुरुषले ढाकाको टोपी, भाखु, कम्मरमा खुकुरी, महिलाले मेखली, सेतो चोला, पोते र चाँदीका गहना। यी पोसाक मात्र कपडा होइन, पहिचान हुन् जसले भन्छ म लिम्बू हुँ, म याक्थुङ हुँ। समाज र जीवनशैली। लिम्बू समाज सामूहिकतामा आधारित छ। समाजमा समस्या आयो भने सबै मिलेर समाधान गर्छन्। कुल देवतालाई वर्षमा एकपटक पूजा गरिन्छ। परम्परागत किपट व्यवस्थाले जग्गा सामूहिक रूपमा व्यवस्थापन गर्ने प्रथा चलायो। यसले देखाउँछ लिम्बू समाज एकता, सहयोग र न्यायमा विश्वास गर्छ। आजको लिम्बू। आज लिम्बूहरू प्राय पूर्वी नेपालमा बस्छन्। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, शङ्खसभा, मोरङ र धनकुटा। जनसङ्ख्या करिब 5 लाखभन्दा बढी छ। उनीहरूले राजनीति, शिक्षा, खेलकुद, साहित्य र सङ्गीतमा ठूलो योगदान दिएका छन्। तर चुनौती छ, भाषा हराउँदै जान सक्छ, परम्परा हराउन सक्छ। त्यसैले नयाँ पुस्ताले आफ्नो संस्कृतिलाई बचाइराख्न प्रयास गरिरहेका छन्। दर्शकवृन्द, लिम्बु समुदाय नेपालको गर्व हो। उनीहरूको इतिहास वीरताको छ, संस्कृति अद्वितीय छ र भाषा लिपि अमूल्य सम्पत्ति हो। हामी सबैको कर्तव्य हो याक्थुङहरूको पहिचानलाई सम्मान गर्ने, जोगाउने। यदि तपाईलाई यो यात्रा रमाइलो लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अनि याद राख्नुहोस्, नेपालको सुन्दरता केवल हिमालमा मात्र होइन, यहाँका विविध संस्कृति र समुदायमा पनि छ।